सर्वप्रथम पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरलाई धन्यवाद। अनि यहाँहरू सबैजनालाई विजय येशू ख्रीष्टको नाममा यो सुन्दर दिन सुनौलो बिहानमा जय मसीहको अभिवादन लिएर म फेरि पनि यहाँहरूको माझमा उपस्थित भएको छु आजको बिहानी छोटो वचन खण्ड लिएर। र आज मेरो वचनको शीर्षक छ बोलावटको बारेमा मैले यहाँहरूको बिचमा आज वचन लिएर आएको छु। हामी प्रत्येकलाई नै परमेश्वरको बोलावट छ है, अनि बोलावट भएर नै तपाईँ हामी यहाँ छौँ। र चार प्रकारको बोलावटको बारेमा यहाँहरूको माझमा मैले जीवित वचन आज लिएर आएको छु। र मेरो बोलावटको शीर्षकहरू चाहिँ यसरी छन् प्रियहरू। माथिबाटको बोलावट, जुन हामी यशैया माथिबाटको बोलावट, तलबाटको बोलावट, बाहिरबाटको बोलावट अनि भित्रैबाटको बोलावट भनेर चार प्रकारको बोलावटहरू लिएर आएको छु। यशैया 6 अध्यायको 1 देखि 8 सम्म प्रियहरू हामीले त्यहाँनिर पढ्छौँ भने यशैया अगमवक्ताले यसो भन्नुहुँदछ, हाय म कस्तो दुखी र पापी मानिस, म परमप्रभुलाई देखेर पनि जीवितै छु, म अशुद्ध मानिसहरूको बिचमा बस्दछु हैन, अनि मेरो परमेश्वरलाई देखेर पनि म जीवितै छु भन्नुहुन्छ त्यहाँनिर सरापहरूले। अनि आगोको कोइलाले चाहिँ यशैया अगमवक्ताको ओठ छोइदिनुहुन्छ र अब चाहिँ तिम्रो मुख चाहिँ शुद्ध भइसकेको छ भन्नुहुन्छ। र यशैया 6 को 8 पदमा 7 पदतिर हामी हेर्छौँ भने त्यहाँनिर परमप्रभु परमेश्वरले यशैया अगमवक्ताद्वारालाई माथिबाट बोलाउनु भएको छ, मेरो निम्ति को जाने र म कसलाई पठाउँ भन्ने कुराहरू तपाईँले र मैले पाउनेछौँ। र त्यहाँनिर यशैया अगमवक्ताले चाहिँ कमेन्ट गर्नुहुन्छ प्रियहरू, के भन्नुहुन्छ त भन्दा, म हाजिर छु प्रभु, मलाई पठाउनुहोस्। यो चाहिँ माथिबाटको बोलावट थियो। त्यसै गरेर हजुर हामीले लुकाको पुस्तक 16 अध्यायको 9 देखि 31 मा त्यहाँनिर एउटा बाइबल खण्ड हामी पाउँदछौँ प्रियहरू। त्यहाँनिर एकजना धनी मानिस छ, एकजना धनी मानिस छ, एकजना गरिब माग्ने लाजरस छ। धनी मानिस दिनदिनै महँगा महँगा कपडाहरू, गहनाहरू, त्यो औँठी, गहनाभन्दा औँठी र मलमलको कपडा लाएर ठाँटबाट सायद हिँड्थ्यो। त्यो गरिब लाजरस चाहिँ यस्तो थियो प्रियहरू। त्यो गरिब लाजरसलाई मानिसहरूले ल्याएर त्यो धनी व्यक्तिको ढोकाको अगाडि राखिदिन्थे। र त्यहाँ चाहिँ उल्लेख गरेको छ प्रियहरू, के भनेर गरेको छ भन्दा, त्यो गरिब लाजरसले त्यो धनी मानिसको टेबलबाट पोखिएका जुठो टुक्राहरू खाएर पेट भर्दथ्यो। अनि उसको चाहिँ शरीरमा घाउहरू थियो, अनि त्यसको घाउ चाहिँ कुकुरहरूले आएर चाटिदिन्थे भनेको थियो प्रियहरू। र अनि त्यसपछिबाट एक दिन रहँदै बस्दै जाँदाखेरि त्यो धनी व्यक्तिको नि मृत्यु हुँदछ, गरिब लाजरसको पनि मृत्यु हुँदछ। र त्यो गरिब लाजरसलाई चाहिँ स्वर्गीय दूतहरू आएर अब्राहमको काखमा लिएर गएको हुन्छन् स्वर्गमा, र त्यो धनी मानिस चाहिँ नरकमा हुँदछ प्रियहरू। कल्पना गरौँ, यदि त्यो धनी मानिसलाई मौका थियो, यदि उसले चाहेको भए त्यो लाजरसलाई उसले एउटा सफा राम्रै खाना खान दिन सक्थ्यो, किनकि उसँग धेरै थियो नि त। उसले चाहेको भए त्यसले चाहिँ हस्पिटल लगेर उपचार पनि गरिदिन सक्थ्यो। त्यो कुराहरू गरेन प्रियहरू। जब त्यो मृत्युपछि जब एकजना चाहिँ स्वर्गमा अर्कोजना चाहिँ नर्कमा हुन्छ, त्यहाँनिर माथि तल नरकबाट चाहिँ त्यो धनी मानिसले के देख्दछ त भन्दा लाजरसलाई चाहिँ अब्राहमको काखमा सुतिरहेको देख्दछ। र त्यो धनी मानिसले यस्तो भनेर पुकारा गर्दछ, त्यो गरिब लाजरसको कान्छी औँलाको पानी मेरो मुखमा पर्न दिनुहोस्। अनि त्यो चाहिँ तलबाटको बोलावट थियो, म यसलाई पछि व्याख्या गर्नेछु। र अर्को हामीले पाउनेछौँ प्रेरित 16 को 9-10 मा त्यहाँनिर पावल र पावलको सहकर्मी एक ठाउँमा जान लागिरहेका हुन्छन् र पावलले सपनामा चाहिँ दर्शन देख्छन्, माकेडोनिया आउनुहोस् र हामीलाई बचाउनुहोस् भन्ने कुराहरू त्यहाँ बिन्ती गरिरहेको सपनामा देख्दछन्। जब तिमीले त्यो दर्शन देख्छन् अनि तिनीहरू चाहिँ माकेडोनिया जाँदछन् र अनि उनीहरूले चाहिँ त्यहाँनिर परमेश्वरले चाहिँ हामीलाई त्यहाँ बोलाउनु भएको रहेछ भने यो चाहिँ बाहिरबाटको बोलावट र भित्रबाटको बोलावट चाहिँ हामीले पाउँदछौँ प्रियहरू।
पहिलो कोरिन्थी 9:16बाट 16 र 17मा त्यहाँनिर चाहिँ यसरी लेखिएको छ। यो खण्डलाई मैले पढिदिन चाहेँ। किनकि यदि मैले सुसमाचार प्रचार गरेँ भने त्यसमा मैले घमण्ड गर्ने केही कारण छैन, प्रचार गर्न म बाध्य छु। सुसमाचार प्रचार गरिनँ भने मलाई धिक्कार छ। आफ्नो इच्छाले म यो काम गर्दछु भने मलाई इनाम छ, तर यदि मैले आफ्नो इच्छाले यो गरेको होइन भने मलाई एउटा आज्ञा सुम्पिएको छ। आमेन। अनि चारैवटा बोलावटलाई हजुर हामीले हेर्ने बेलामा चाहिँ यहाँनिर जति बेला पुरानो नियममा चाहिँ परमप्रभुका आत्मा राजाहरूमाथि, अगमवक्तामाथि, पुजारीमाथि आउनुहुन्थ्यो, अगमवक्तासँग परमप्रभु बोल्नुहुन्थ्यो अनि त्यही कुराहरू लगेर मानिसहरूको बिचमा चाहिँ अगमवक्ताहरूले बोल्दथे। र यशैया अगमवक्तालाई परमप्रभु परमेश्वरले भन्नुभयो, कसलाई पठाउँ र मेरो निम्ति को जानेछ? र उहाँले भन्नुभयो, म जानेछु। अनि तलबाटको बोलावट चाहिँ कस्तो थियो त भन्दा मैले तपाईँहरूलाई अघि प्रियहरू घटनाको क्रमचक्र मात्रै बताइदिएको हो। घटनाको क्रम चाहिँ मैले तपाईँहरूलाई बताएँ, त्यहाँ चाहिँ यस्तो कथा छ है भनेर। त्यहाँनिर नरकबाट चाहिँ त्यो धनी मानिसले चाहिँ अन्तिममा भन्दछ, प्रियहरू, मेरो बाबुको घरमा 5जना मेरा दाजुभाइ छन्, तिनीहरू चाहिँ यो ठाउँमा नआउन्। अनि पिता त्यहाँनिर चाहिँ के गर्नुहोस्, मरेकाहरूबाट एकजना मान्छेलाई पठाइदिनुहोस् र तिनीहरूले चाहिँ विश्वास गरून्। त्यहाँनिर अब्राहमले भन्दछन्, तिनीहरूका हातमा मोशाका व्यवस्थाहरू थिए, अगमवक्ताका पुस्तकहरू थिए, तिनीहरूले तिनै पढुन्। ती पढ्दा त तिनीहरूले मानेनन् भने मरेकाहरूबाट एउटा उठेर गए पनि तिनीहरूले विश्वास गर्ने छैनन् प्रियहरू। अनि आज तपाईँका र मेरा नबाँचेका प्रियहरू, नबाँचेको परिवारहरूको लागि चाहिँ तपाईँलाई र मलाई आजै मौका छ। अनि भोलि त्यहाँनिर मौका रहन्छ भन्ने कुराहरू चाहिँ हजुर हामीले त्यहाँनिर पाउँदछौँ प्रियहरू। र पछि चाहिँ मौका छैन, अनि आज नै मौका छ है। अनि त्यो बोलावट तलबाटको बोलावटको चाहिँ कामै भएन र बाहिरबाटको बोलावट पाएर जब त्यहाँनिर पावलहरू गए, त्यहाँनिर ठुला कामहरू त्यहाँनिर भएको छ। र अन्तमा भित्रबाटको बोलावट, पावल प्रेरितको चाहिँ भित्रबाटको बोलावट थियो। परमप्रभुले नै उहाँलाई उहाँको सुसमाचार वाहकको रूपमा नियुक्त गर्नुभएको थियो। र भित्रबाटको बोलावट जब पावल प्रेरितले पाएका छन्। र यो चाहिँ मजाको कुरा चाहिँ यसलाई अलिकति म डिस्क्रिप्सन गर्न चाहन्छु है। अनि किन भन्दा चाहिँ त्यहाँनिर सुसमाचार गरे भने मैले घमण्ड गर्ने काम छैन भनेको छु प्रियहरू। आज हजुरले मैले कसैबाट पनि प्रभुको सुसमाचार नसुनेको भए आज तपाईँ र म यहाँ हुने थिएनौँ। घमण्ड गर्ने केही कारण छैन, प्रचार गर्न म बाध्य छु। किन बाध्य छु त भन्दा प्रियहरू, ख्रीष्टको प्रेमले म बाध्य छु। अनि यहाँ मैले आज बोल्दै गर्दा म चाहिँ यहाँहरूको माझमा धेरै जान्ने भएर आएको होइन। अनि आज हामी घर घरमा थुनेर बस्नु परेको छ, भेटघाटहरू छैन। कति तृष्णा गर्नुहुन्छ दिदीबहिनी दाजुभाइहरूले, हामीले भेट्नु नपाए तापनि आज हामीले परमेश्वरको वचनद्वारा यसरी भेट्ने मौका पाउँछौँ भनेर मैले बोलेको। अनि म चाहिँ एकदमै जान्ने भएर होइन, म सिक्ने क्रममा छु प्रियहरू। र सुसमाचार प्रचार गरिनँ भने मलाई धिक्कार छ। के पावललाई मात्रै धिक्कार हो त? होइन प्रियहरू, तपाईँलाई र मलाई पनि धिक्कार छ सुसमाचार प्रचार गरेन भने। किनकि यो आज्ञा चाहिँ साँच्चै परमप्रभु परमेश्वरले येशू ख्रीष्टले तपाईँलाई र मलाई सुम्पिनु भएको छ। र 17 पदले भन्दछ, आफ्नो इच्छाले म यो गर्दछु भने मलाई इनाम छ, तर यदि मैले आफ्नो इच्छाले यो गरेको होइन भने मलाई एउटा आज्ञा सुम्पिएको छ। आमेन। आज पावल प्रेरितलाई मात्र होइन प्रियहरू, हामी विश्वास गर्ने प्रत्येकलाई, आज मण्डलीको पास्टर बुवाहरूलाई मात्र होइन प्रियहरू, दिदीबहिनी लिडरलाई मात्र होइन, हिजो विश्वास गरेको व्यक्तिहरूलाई पनि परमप्रभु परमेश्वरले प्रभु येशू ख्रीष्टले 12 जना चेलालाई मात्र यो आज्ञा सुम्पिनु भएको होइन। जब प्रभु येशू ख्रीष्ट बोल्नुहुन्थ्यो त्यहाँनिर अरू मान्छे पनि हुँदछन्। र मैले चाहिँ यही भित्रबाटको बोलावटलाई अलिकति प्रयास गरेँ चाहिँ प्रभु येशू ख्रीष्टले मत्ती, मर्कुस, लुका, यूहन्ना र प्रेरितमा गरेर 5 ठाउँमा महान आदेश अथवा नगरी नहुने कुराहरू तपाईँलाई र मलाई सुम्पिनु भएको छ। मत्ती 28:19-20, मर्कुस 16:15, लुका 24:47, यूहन्ना 20:21, प्रेरित 1:8। अनि त्यो आज्ञालाई सिरोपर गरेर तपाईँले र मैले चाहिँ साँच्चै आज तपाईँ र म भेट नहोला, तपाईँ र म मण्डली जान पाएनौँ, तर के भएको छ त प्रियहरू? आज सारा संसारमा गएर सुसमाचार प्रचार गर, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा बप्तिस्मा देऊ र मैले जे गर्न तिमीहरूलाई सिकाएँ ती सबै कुरा तिनीहरूलाई सिकाइदेऊ। तिमीले मात्रै सिकाइदेऊ होइन, जगको अन्तसम्म म तिम्रो साथमा छु भनेर प्रभु येशू ख्रीष्टले हजुर र मलाई भन्नुभएको छ आज प्रियहरू। अनि त्यसै गरिकन जाओ, सुसमाचार गर, होइन, सारा संसारमा प्रचार गर। प्रेरित 1:8 भन्नुभयो, पवित्र आत्मा तिमीहरू तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। सारा यहुदियामा, सामरियामा, यरूशलेममा अनि जगको अन्तसम्म तिमीहरू यरूशलेममा, यहुदियामा, सामरियामा र जगको अन्तसम्म तिमीहरू मेरा साक्षी र गवाही हुनेछौ। आमेन। अनि यी दिनहरूमा प्रियहरू, यहाँहरूको उत्साहको लागि म एउटा वचन भन्दछु। अनि आज म कोठामा बसेर पनि मैले पनि गवाईहरू दिन पाइरहेको छु। अस्ति मैले पोर्चुगलको टिममा जुममा मेरो गवाई दिएँ। जगको अन्तसम्म भनेको कहाँ हो त भन्दा प्रियहरू, पृथ्वीको वल्लो छेउदेखि पृथ्वीको पल्लो छेउसम्म, सूर्योदय हुने ठाउँदेखि सूर्यास्त हुने ठाउँसम्म तपाईँ र म चाहिँ ख्रीष्टका साक्षी र अनि गवाईहरू हौँ। त्यसकारण तपाईँलाई र मलाई जुन आज्ञा पावललाई सुम्पिएको छ, त्यो आज्ञा प्रत्येक विश्वासीलाई सुम्पिएको छ, प्रत्येक विश्वासीलाई सुम्पिएको छ। अनि आज तपाईँलाई र मलाई बहाना छैन प्रियहरू। हिजो सबै कुराहरू चल्दाखेरि तपाईँलाई र मलाई एउटा बहाना थियो, किनकि म समय छैन, म भ्याउँदिनँ, काम गर्नु पर्यो। तर आज हामी काम नगरी बसेको 6 महिना पनि भइसक्यो, फेरि पनि प्रभुले सहायता गर्नुभएको छ। अन्तमा चारैवटा बोलावटलाई हेर्दाखेरि प्रियहरू, आज तपाईँले र मैले हराएका मानिसहरू, प्रभु नपाएका व्यक्तिहरू, प्रभु पाएर पनि ब्याकस्लाइड हुनुभएका व्यक्तिहरूलाई होइन, प्रभु नपाएका व्यक्तिहरूलाई सुसमाचार सुनाएपछि उहाँहरूको आत्मालाई नरकको बाटोबाट छुटाउनको निम्ति चाहिँ हरेक विश्वासीलाई पवित्र बोलावट छ। हरेक विश्वासीलाई पवित्र बोलावट छ। यदि बोलावट नहुनु भएको भए तपाईँलाई र मलाई परमेश्वरले चुन्नुहुने थिएन प्रियहरू। अनि तपाईँलाई र मलाई पवित्र भरोसा अथवा बोलावट दिएको छ। आज प्रियहरू, प्रभुले तपाईँलाई पहिला चाहिँ बोल्नेलाई हो है वचन, आज यो सोध्दै हुनुहुन्छ, यसको निम्ति के तपाईँलाई र मलाई परमेश्वरले भरोसा गर्न सक्नुहुन्छ? होइन, हामीलाई भरोसा गर्न सक्नुहुन्छ? आज प्रियहरू, आज मानिसहरू, रोगी मानिसहरू, भूतात्मा लागेका मानिसहरू, आवश्यकतामा परेका मानिसहरू, थिचोमिचोमा परेका मानिसहरू प्रियहरू हराएका छन्, चिच्याइरहेका छन्, आउनुहोस्, हामीलाई बचाउनुहोस्, हामीलाई सहायता गर्नुहोस्। के हामी उनीहरूको बोलावट सुनेका छौँ र हामी त्यहाँ पुगेका छौँ? तपाईँलाई र मलाई परमेश्वर सोध्दै हुनुहुन्छ प्रियहरू। अन्तमा तिनीहरूले कसरी सुन्नेछन् भन्ने कुराहरू राखिकन म आजको छोटो बसाइलाई यहीँ नै राख्नेछु है। तिनीहरूले कसरी सुन्नेछन् भन्ने कुरा रोमी 10:13-15 यसरी लेखेको छ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ, तर जसलाई विश्वास गरेकै छैनन् उहाँलाई मानिसले कसरी पुकार्ने? जसको बारेमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने? र प्रचार नगरी तिनीहरूले कसरी सुन्ने? कसैले नबताइकन मानिसले कसरी प्रचार गर्ने? कसैले नपठाई मानिसहरूले कसरी प्रचार गर्ने? जस्तो लेखिएको छ, सुसमाचार प्रचार गर्नेहरूको पाउ कति सुन्दर। कारण विश्वास नगरी मानिसले येशूको नाउँ पुकार्ने छैनन् प्रियहरू। नसुनी तिनीहरूले विश्वास गर्ने छैनन्। कसैले सुसमाचार नबाँडिकन तिनीहरूले सुन्ने छैनन्। के हामी यो गर्न सक्छौँ? परमेश्वर तपाईँलाई र मलाई सोध्दै हुनुहुन्छ। आमेन। निश्चय नै आज माथिबाटको बोलावट, तलबाटको बोलावट, बाहिरबाटको बोलावट र भित्रबाटको बोलावटको बारेमा हामीले सानो जानकारी पाएका छौँ। निश्चय नै आज हाम्रो बोलावट अनुसार हामी अघि बढ्नेछौँ र परमप्रभु परमेश्वरले चाहिँ साँच्चै जुन आशाको निम्ति, जुन कुराको निम्ति तपाईँलाई र मलाई बोलाउनु भएको छ, अनि त्यो चाहिँ उहाँले पुरा गर्नु नै हुनेछ। हुन्छ, वचन पढाइ र सुनाइमा परमेश्वरको आशिष अनि अनुग्रह भएको होस्। अनि मैले बोल्ने क्रममा भुल त्रुटि गल्ती गरेँ भने यहाँहरूले पक्कै पनि मिलाएर सुन्नुहुनेछ, किनकि मैले अघि नै भनिसकेको छु, म जान्ने भएर चाहिँ यहाँ खडा भएको होइन। किनकि आज बसिरहने क्रममा समयको सदुपयोग गरिकन परमेश्वरको होइन ए वचन चाहिँ केही भए पनि किन नराख्ने भन्ने कुराले चाहिँ मैले सानो प्रयास मात्रै गरेको हो। हुन्छ, यहाँहरू सबैजनाको आजको दिन आशिषमय रहेको होस्। परमप्रभु परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। जुन ठाउँमा रहनुभएको छ, जहाँ बस्नुभएको छ, त्यहाँ नै प्रभुको सुरक्षा, प्रभुको अनुग्रह अनि प्रभुको कृपा चाहिँ यहाँहरू सबैको माझमा रहिरहेको होस् भन्दै जय मसीह, धन्यवाद।